जय मसीह हजुरहरू सबैलाई फेरि पनि। हामी पहिलो कोरिन्थी 1:18 पदलाई हामीले हेर्दै थियौँ। हामीले देख्यौँ कि क्रुसको विषयवस्तु, क्रुसको बारेमा चाहिँ, क्रुसको सन्देश चाहिँ नाश भएर जानेहरूको लागि चाहिँ नै महत्त्वको हुँदैन, तर जसले उद्धार पाएको छ उनीहरूको निम्ति हो भनिकन हामी लेखेको पाउँदछौँ। अनि हामीले आज सोच्दै गर्दाखेरि साँच्चै नै हामी क्रुसको जब सन्देश मानिसहरूको सामु छर्दछौँ, बाइबलले भने जस्तै संसारले हामीलाई पागल जस्तो देख्छ, हामी फेरि संसारलाई हामी उल्टा देख्छौँ पागललाई, र बिचमा परमेश्वर हुनुहुन्छ। खासमा हामी कोही पनि केही पनि होइनौँ, परमेश्वर सर्वेसर्वा हुनुहुन्छ। तर परमेश्वर जब दिनुभएको जुन सन्देश छ, क्रुसको सन्देश, छुटकारा चाहिँ क्रुसबाट हुन्छ, धर्म कर्मबाट होइन, बलिदान दिएर होइन, तागत धन सम्पत्तिले जितेर होइन, गरिबहरूले चाहिँ पाउँदैन पर्ने, पढालेखा जान्नेहरूले मात्रै, बुद्धिमानहरूले मात्रै उद्धार पाउँछ भन्ने कुरालाई परमेश्वर नाश गर्नुभएको। तर हामी त्यही मान्छेहरू फेरि त्यही कुरालाई हामी अपोज गर्छौँ कि कसरी हुन्छ, यसरी नै हुन्छ भनिकन हामी मूर्ख कुरा पनि गर्छौँ। त्यसैले गर्दाखेरि बाइबल कुरा झुटो हुँदैन, बाइबल जहिले पनि सत्य हुँदछ। त्यसैले गर्दाखेरि क्रुसको सन्देश चाहिँ नष्ट भएर जानेहरूको लागि चाहिँ यो चाहिँ एउटा मजाक रेला ठट्टा जस्तै हो। तर तपाईँ हाम्रो निम्ति यो एउटा चाहिँ के हो भने परमेश्वरको उपहार। हेर्नुहोस्, प्रभु येशू ख्रिस्टलाई नै हामी हेर्दै गर्दा उहाँले दुःख भोग्नुभयो, दुःख उठाउनुभयो। र जसले सोच्दछ नि नष्ट होइजानेले कि तिनीहरूले के सोच्छ, प्रभु हार्नुभयो, के गर्नु सक्नुभयो, खोइ त ती मानिसले यसो लु तिमी परमेश्वरको पुत्र हो भने, तिमी ईश्वर हो भने तिमी आफै निस्केर झर न त, अन्त आफूले बचाऊ भने मलाई बचाऊ भने। तर जो उद्धार पाउने व्यक्ति नम्र थिए, उसले के भने, उनले विश्वास गरे। त्यस्तै तपाईँ हामी पनि हामी हेर्दै गर्दा येशू ख्रिस्टले किन त्यसो दुःख भोग्नुभयो त भन्ने हामी हेर्दैछौँ भने, तपाईँ हामी सोच्छौँ भने संसारका मानिसले पनि त्यही सोच्छन्। अनि तपाईँ हामी चाहिँ उद्धार पाएका मानिसहरू हौँ। र यसमा चाहिँ के छ भने नि, यो चाहिँ एउटा सन्देश तपाईँ र हामीलाई परमेश्वरले के भन्नुहुँदैछ भने, हेर म त यसो दुःख भोगिरहेको छु, म यति तडपाइमा छु भने तिमीहरू त्यो तडपाइमा बस्नुपर्छ, त्यो तडपाइ थाहा हुनुपर्छ भनिकन। तर यसको मतलब के त दुःख भोग्नु त्यसै किन बिना कारण बेअर्थ होइन नि। हामी जब तडपाइ बुझ्छौँ नि, जब त्यो दुःखलाई बुझ्छौँ नि, त्यो कष्टलाई बुझ्छौँ नि, त्यो कठिन समयहरू बुझ्छौँ नि, तब हामीले बुझ्छौँ कि सुख के हो भनिकन, आनन्द के हो भनिकन, दुःख कति डेन्जर हो भनिकन। अनि हामी बुझ्छौँ खराब चिज भनेको कति डेन्जर हो, नरक के हो भन्ने कुरा तडपाइ बुझ्छौँ हामी। तर हामीले दुःख नै बुझेको छैन भने हामी सुखको परिभाषा दिन सक्दैनौँ अनि दुःखको नै परिभाषा दिन हामी सक्दैनौँ। तर यदि हामी दुःख यसरी बुझ्छौँ भने, जब पेन बडीमा लिन्छौँ नि, तब त्यो पेनले, पीडाले हामीलाई के सिकाउँछ भने, ए पीडा साह्रो छ। अनि पवित्र शास्त्र बाइबलले भन्दछ पीडा चाहिँ त्यति नै मात्र होइन, असहनीय छ नरकको पीडा चाहिँ। र तपाईँ हामी चाहिँ त्यो नरकको आभास हामी त्यो पेनहरूमा गर्न सक्छौँ। यो संसारमा आएको दुःखहरू जब हुँदै गर्छ नि, हामी त्यो दुःखहरूमा जब पर्दै जान्छौँ भने चाहिँ हामी नरकलाई हामी तुलना गर्न सक्छौँ। नरकमा चाहिँ अझै कति डेन्जर दुःख होला। किनकि बाइबलले बताउँछ संसारमा सबैभन्दा बेसी सुख पाएको व्यक्ति जुन छ नि, सबै कुछ पाएको, त्यो पनि स्वर्गको तुलनामा एक थोपा जस्तै मात्रै हो। त्यसरी नरक पनि यस्तो हो, कुनै पनि मानिसले संसारमा बाँचुन्जेलसम्म साह्रै अघोर दुःख पीडा सह्यो भने पनि नरकको दुःख र तुलनामा चाहिँ त्यो चाहिँ एक थोप पानी जस्तो मात्र। यसैले गर्दा प्रिय हो, यो एउटा हामीले विशेष ध्यान राख्नु पर्दछ कि स्वर्ग साह्रै सुख र आनन्दको कुरा छ, अनन्तसम्म बाँच्न पाउनु प्रभु छ। त्यसरी नरक साह्रै भयङ्कर दुःख छ, अनन्तसम्म तडपिनुलाई। यो चाहिँ हामीले बुझ्नुपर्ने कुरा हुन्छ। मुख्य कुरा के अनन्तका परमेश्वर हुनुहुन्छ, अनन्तको नरक छ, अनन्तको स्वर्ग छ। अब हेर्नुहोस्, परमेश्वर स्वयं दुःख भोग्नुभयो, तपाईँ हामीले पनि त्यो दुःख भोग्नुपर्छ, हामी पनि पीडामा बस्नुपर्छ संसारमा हुँदै गर्दा। अनि हामी बुझ्छौँ कि दुःख के हो, कि सुख के हो भनिकन हामीले यो कुरा शिक्षा परमेश्वरबाट हामी लिन सक्दछौँ। अनि अर्को मेन कुरा के भने नि, हामी यो दुःखमा जब पर्दै जान्छौँ नि, दुःखमा जब पर्दछौँ तब चाहिँ हामीलाई आभास हुन्छ कि आउनेवाला क्षणहरूमा हामी कस्तो प्रकारले बोल्नुपर्ने, कस्तो प्रकारले काम गर्नुपर्ने भन्ने कुरा पनि हामीलाई त्यहाँबाट थाहा हुँदछ। यसरी गर्दा प्रिय, हामी आज दुःखहरूमा छौँ, पीडाहरूमा छौँ, तडपाइहरूमा छौँ भने हामी त्यो स्वर्गको आनन्दलाई हामी सम्झन पर्छ। येशू ख्रिस्टले प्रार्थना गर्दै गर्दा जब हाम्रो पसिना सकिन्छ, रगतका थोपाहरू झरे भने छन्, यो कुनै कहानी बनाउनुको लागि लेखेको कुरा होइन, यो चाहिँ इतिहास हो। त्यसै गर्दा हामीले यो कुरा बुझ्नुपर्छ। हामी पीडामा छँदै गर्दा, हामी दुःखमा छँदै गर्दा, शरीरदेखि लिएर हाम्रो जीवन जिउँदै गर्दा कुनै पनि कुरामा तपाईँ हामी दुःखमा छौँ भने हामीले के सम्झिनुपर्छ भने तपाईँ हाम्रो निम्ति एकजना मानिस मर्नुभयो, तपाईँ हाम्रो सपना खालि हाम्रै मात्रै होइन, तपाईँको सपना नि तपाईँको मात्रै होइन, परमेश्वरको हो।
तपाईँको सपना चाहिँ येशू ख्रिस्टको सपना हो। जसरी येशू ख्रिस्टको सपना तपाईँ पुरा गर्नुपर्ने हुँदछ। अनि तपाईँ बाँच्नु भनेको चाहिँ खालि आफै बाँच्नु मात्रै नसम्झिनु होला। तपाईँ बाँच्नु भनेको तपाईँ प्रभुको निम्ति बाँच्नु हो। तपाईँ सोच्नुहुन्छ मलाई त कसले पो हेर्ला, म त के पो लायकको छु र, न हेर्नुमा सुन्दर छु, न बुद्धि छ, न ज्ञान छ, न केही छ, न केही छ। मानिस को छ त्यस्तो सबै कुरोले परिपूर्ण? कोही छैन। हेर्नुहोस्, कोही छैन है, एकजना पनि। यदि छु म सबै कुछ भन्छ भने त्यो मानिसले केही बुझेको छैन। हामी छौँ त परमेश्वर छौँ। हामी परमेश्वरलाई हरेक दिन महिमा दिन नछोडौँ। हामी यो भिडियो बनाउँदै गर्दा हामी सोच्छौँ कसरी चाहिँ तपाईँलाई कुछ नयाँ कुरा दिउँ। कहिलेकाहीँ हामी सकिरहेको हुँदैनौँ। थुप्रै मानिसहरूको आफ्नो समस्या हुँदछ। जसरी तपाईँको आफ्नो समस्या छ, मेरो पनि त्यस्तै समस्या छ। र समस्या बिचहरूमा केही समय निकालिकन पर्फेक्सन मानिस कहिले हुन सक्दैन, पर्फेक्ट कहिले हुन सक्दैन। पर्फेक्सनमा दिन नसके पनि केही कुराहरू बाँड्ने तपाईँहरूसँग इच्छा भएको बेला म यो भिडियो बनाएको छु। तपाईँहरू कुनै पनि अवस्था हुनुहुन्छ भने तपाईँले यो सोच्नुहोस्, तपाईँलाई एउटा ढाडस इन्करेज मात्रै होइन, यो साँचो कुरा, सत्य कुरा। तपाईँ आफैले आफूलाई रिजेक्ट नगर्नुहोस्, किनकि परमेश्वर तपाईँलाई आजसम्म रिजेक्ट गर्नुभएको छैन। आफैले आफूलाई नि खराब नसोच्नु, किनकि तपाईँ सबै कुरामा ठिक हुनुहुन्छ। के कुरामा तपाईँ खराब हुनुहुन्छ? यदि तपाईँलाई बनाउनुमा के परमेश्वरले मिस्टेक गर्नुभयो त्यसो भए तपाईँले परमेश्वरलाई दोष लाउनुहुन्छ। तपाईँ आफ्नो जग्गामा सुन्दर हुनुहुन्छ सबै कुरामा, अनि बाँकी कामहरू परमेश्वर तपाईँको जीवन फेरि गर्नुहुन्छ। जब तपाईँ परमेश्वरलाई धन्यवाद दिनुहुन्छ, बाइबलले बार बार भन्दछ धन्यवाद देऊ, कुनै पनि अवस्था धन्यवाद देऊ। प्रभु म यस्तो छु तर पनि धन्यवाद, प्रभु म यो गर्नु सकेँ तर पनि धन्यवाद, म बेकारको मान्छे भएर छु तर पनि धन्यवाद प्रभु, तपाईँले मलाई बनाउनुहुन्छ। यो छोटो भिडियोद्वारा तपाईँहरूलाई यही मात्र भन्ने, परमेश्वरको प्रेम अनि परमेश्वरको तपाईँप्रतिको लगावलाई तपाईँले बुझ्नुभयो भनेर म विश्वास गर्छु। परमेश्वर तपाईँहरू सबैलाई धेरै धेरै आशिष दिउन्। Praise the Lord, जय मसीह।